हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा पुण्यजी र नरनाथजी हुनुहुन्छ, जसले धेरै लामो समयदेखि सरिता गिरीको राष्ट्र विरोधी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै आउनु भएको थियो र उहाँले धेरै सशक्त आन्दोलन गरिसक्नु भएको छ र पछिल्लो समय पार्टीबाट कारवाही पनि गरिसकेको छ र पार्टीबाट कारवाही गरिसकेपछि उहाँले अहिले सर्वोच्चमा मुद्दा हाल्दै हुनुहुन्छ सरकार विरुद्ध र पार्टी विरुद्ध। यो विषय हामी कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हजुरहरूलाई स्वागत छ एकमुष्ट तरिकाले।
धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर नमस्कार हजुर सबै सम्पूर्ण।
हामी पुण्यजीसँग जान चाहन्छौँ। पुण्यजी, तपाईँले गरेको आन्दोलन केही हदसम्म सार्थक भयो, अन्तिममा आएर त तपाईँ विरुद्ध, तपाईँको सरकार, हाम्रो यो सरकार विरुद्ध र पार्टी विरुद्ध मुद्दा हाल्ने भनेपछि त के हुँदैछ यो?
पत्रकार मित्रलाई भाषा संशोधन गर्न म विनम्र निवेदन गर्छु। यो मैले गरेको होइन, नेपाली जनताको भावना र चाहनालाई सम्बोधन गरेर हाम्रो टिमले गरेको, खास गरी देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले जागरुक भएर, अग्रसर भएर र त्यसमा नेपाली काङ्ग्रेसका पनि देशभक्त साथीहरूले साथ दिएर गरिएको त्यो आन्दोलन हो र त्यो एक हदसम्म सफल भयो। र म सुन्दैछु, तपाईँहरूले सूचना दिनु अगाडि नै मैले पनि छाससुस्स पढेको थिएँ कि सरिता गिरी फेरि एकचोटि ग्रिक लोककथामा वर्णित फिनिक्स पंक्षी जस्तै खरानीबाट भुर्र उडेर अस्तित्ववान हुन चाहनुहुन्छ, संसदमा फर्किन चाहनुहुन्छ, फेरि एकचोटि सत्ताको प्यास मेट्ने असफल कोसिस गर्दै हुनुहुन्छ र दिउँसै लाटो कोसेरोलाई जस्तै फेरि सांसद भएको सपना देख्दै हुनुहुन्छ, फेरि पार्टीमा रिइन्स्टेट हुने असफल प्रयत्न गर्दै हुनुहुन्छ भन्ने कुरा बाहिर गएर सुने। म यति कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, अब मरिसकेको सडिसकेको सतीदेवी लास शक्तिपीठ भएर विभिन्न ठाउँमा छरिन सक्छ, तर त्यो फेरि बिउजिँदैन। न त खिर्राको बोटमा अब जाइफल फल्नेवाला छ, न उल्टो गंगा बग्नेवाला छ, न सरिता गिरीले भविष्यमा सांसद पदमा म पुनर्स्थापित भएर म एकचोटि फेरि बिरबलको खिचडी पकाउला भनेर सोच्ने अवस्था छ, न त चितौरीको भतेर चल्छ। र हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, सरिता गिरीले फेरि नेपालको सर्वोच्च अदालतलाई ढकढक्याएर, त्यसको ढोका ढकढक्याएर पद खानको निम्ति देउसी भैलो गरिन् भने अर्को आन्दोलन गर्नको निम्ति हामी शिरमा कात्रो बाँधेर अगाडि बढ्छौँ। किनभने उनको कोर्टको गोजीमा एकातिर नेपाली नागरिकता, अर्कोतिर विदेशी नागरिकता छ। त्यो उनको नागरिकता माथि पनि छानबिन हुनुपर्छ, खोसुवा हुनुपर्छ। सांसद पद मात्रै खोसुवा भएर हुँदैन। मैले त अब संघीय जनता समाजवादी पार्टी कार्यालयमा गएर हामीले ठुलो जोखिम मोलेर विभिन्न ठाउँमा आन्दोलन गरेर त्यो सफल भएपछि उनी शान्त भइन्, माइततिरै फर्किने चाँजो पाँजो मिलाइन्, कुटुनी बुढी भएर कुण्डो कुटुरो बोकेर उता बिहारतिरै जाने र मास्टरनी उनी सपना देखिन् कि भनेको त यहाँ उनको उत्पात चोरीफुरी फेरि बढ्दो रहेछ। अब धोतीको जुम्रो टोपीमा पुगेर उत्पात चोरीफुरी गर्न सक्दैन, ढुक्काउनुहोस्।
नरनाथजी, के सर्वोच्च गएर समाधान होला त? सरिता गिरीले त मानहानिको मुद्दा पनि हाल्नु भएको छ, फेरि त्यसै गरी तपाईँको सरकारले तथा पार्टीले म माथि धेरै अन्याय गर्यो भन्नुभएको छ। सर्वोच्च गयो भने उहाँले न्याय पाउनुहुन्छ त?
होइन, प्रष्ट रूपमा अब त्यो त न्यायपालिकाले कार्यपालिकाले अब त्यहाँ उहाँहरूले गर्ने कुरा हो। म कुनै न्यायाधीश होइन, म कुनै ज्योतिषी होइन। प्रष्ट रूपमा चाहिँ उहाँले अब यो गर्नु भनेको तपाईँको चाहिँ राष्ट्रको लागि कमजोर गर्नु खोज्दै हुनुहुन्छ।
यदि सरिता गिरीले न्याय पाउनु भने यहाँ देशले अन्याय, देशलाई र देशवासी तपाईँहरूको आन्दोलन पनि तुहाउने खालको भएन न भने?
होइन, आन्दोलन कदापि तुउँदैन। यो 3 करोड जनताको आवाज हो, देशको आवाज हो, होइन। त्यस कारणले गर्दाखेरि यो नरनाथ गौतम पुण्यजीको मात्रै एक्लै आन्दोलन होइन, यो पार्टी समग्र उहाँको चाहिँ सँगैको एउटा तन्त्र लोकतान्त्रिक पार्टी समाजवादी पार्टीको पनि एउटा धारणा उहाँहरूले जुन दिनुभएको अभिव्यक्ति होइन, कुनै साधारण सदस्य नहुने गरी उहाँहरूले प्रकाश गरिसक्नु भएको छ। उहाँले पनि किन पेलपाल जलजल ठेलठाल किन गर्नु खोज्नुहुन्छ, हामी सुहाउँदैनौँ। अब कतिपय कुरा यो व्यक्तिको कुरा होइन, राष्ट्रको कुरा हो। अब त्यस्ता लेन्डुप दोर्जे जस्तालाई चाहिँ यहाँभित्र चाहिँ छिराउनु मिल्दैन, किन हामी कदापि मान्दैनौँ। हामी अब ए समाजवादी पार्टीले यस्तो मान्छे फेरि ल्याउँछ भने यो देश फेरि अर्कोतिर जानेछ, अराजक जनतालाई भ्रम बनाउने यस्ता तपाईँ लेन्डुप दोर्जेका यस्ता मानसिक पुत्रीलाई यहाँ अब सदनभित्र होइन, नेपाल सरकारले पनि यसलाई छानबिन गरेर यसलाई घोगे ठ्याक लगाएर भारततिर गए हुन्छ। म भन्न चाहन्छु, हो हामीले हिजो सम्मान गरेको 3 करोड जनताको रगत पसिनाले उहाँ तपाईँको चाहिँ एउटा भारी मतका जनप्रति भोट हालेर उहाँ आज सदनभित्र आएर र जनताको मार्ग नबुझेर उहाँ तपाईँभित्र चाहिँ एउटा हिन्दी भाषा प्रयोग गर्ने, 125 राष्ट्र भाषालाई चाहिँ अपमान गरेर हिन्दी भाषा बोल्ने यस्ता लेन्डुपे दोर्जेका यस्ता मानसिक पुत्रीलाई चाहिँ म भन्न चाहन्छु, नेपाल सरकार यस्तो व्यक्तिलाई चाहिँ नछिराइयोस्।
फेरि 3 करोड जनता फेरि उत्रिनु पर्ला सडकमा। म पनि भाइ पैसा लिएर अगाडि बढेको छु। म भन्न चाहन्छु देशभरिका कुनै पार्टी होस्, पार्टी गलत होइन, यहाँ व्यक्ति गलत भइरहेछ। सबै पार्टीहरू उत्रेर यस्ता लेन्डुबे दोर्जेहरूलाई चाहिँ, यस्ता तपाईँको भरौटेहरूलाई चाहिँ यहाँ हामी अब जनताको कुरा हुन्छ। अब जनताले यस्तालाई चाहिँ भित्र हामी छिराउँदैनौँ। अब सदनभित्र चाहिँ म छिर्छु, फेरि म राजनीति गर्छु, म फेरि महलमा चढ्छु, म चिल्लो कारमा चढ्छु भनेर नसोचिन्छ सरिता गिरीले। म भन्न चाहन्छु तपाईँ सुध्रिनुहोस्, तपाईँ चुप लाएर भन्नुहोस्। अब जति 3 करोड जनताको खुन तपाईँले चुसिसक्नु भएको छ, तपाईँलाई भरिपूर्ण भइसक्यो। लक्ष्मण गिरीजीले तपाईँलाई चाहिँ एउटा जनताको एउटा चाहिँ नेता भनेर उहाँ तपाईँ हजुरलाई सुम्पेर दिएकै हो, तर तपाईँले भूमिका निभाउन सक्नु भएन। तपाईँले भारतको चाहिँ गाना गाउन थाल्नुभयो। त्यस कारण अब हामी जनताहरू तपाईँलाई हामी मान्दैनौँ र हामी व्यक्तिगत आवाज देश राष्ट्रको आवाज हो। अब 3 करोड जनताहरू उत्रिनुपर्छ। यस्ता लेन्डुबे दोर्जेका पुत्री मानसिकलाई चाहिँ यहाँ कदापि अब नेपालमा सर्वोच्चको जाने यहाँ त्यहाँ जाने यस्तो चाहिँ थाम्ने कुरा नगर्नु।
अनि
किन यस्तोले पनि न्यायालयले यस्तालाई चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले न्याय पनि पाउँदैन, किन उहाँको ठुलो गल्ती छ नि त होइन। 3 करोड जनतामाथि उहाँले अपमान गर्नुभयो। आज यस्तो राम्रो एउटा चाहिँ एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा गङ्गा चौधरीलाई चाहिँ नाना थरी भाती कुरा गरेर त्यस्तो कुरा गर्नु मिल्छ? के चीन र उहाँको के संयुक्त एकता छ? त्यस्तो चाहिँ हरेक कुराहरू चाहिँ उहाँले एक अर्कालाई चाहिँ घोचपेच गर्नुभयो क्या। त्यस कारण हामी मान्दैनौँ। गङ्गा चौधरी जस्तो एउटा नेपालको एउटा राष्ट्रको एउटा चाहिँ यस्तो राम्रो एउटा राष्ट्रभाषा बोलेर चाहिँ उहाँले यति राम्रो काम गर्नुभएको छ, तर उहाँमाथि चाहिँ षड्यन्त्र पेलपाल झेलथाल ठेलठाल उहाँले गर्नु खोज्नु भएको छ।
यो कुरामा एकैछिन आउँछु,
र अब कदापि तपाईँलाई अब यो देशमा राजनीति गर्नु छैन। तपाईँ चुप लाएर भन्नुहोस् कि जानु कुटु कुम्लो उहाँले भने जस्तै झोला बोकेर भारततिर प्रस्थान गरे हुन्छ।
यो कुरामा एकछिन नरनाथजी एकैछिन यो कुरामा पछि आउँला।
तपाईँको किन दुई दुईटा नागरिकता रहेछ?
हामी यो सँगसँगै यदि सर्वोच्चबाट न्याय पायो भने सरिता गिरी फेरि सांसदमा पुनर्बहाल हुने सम्भावना कतिको देख्नु भएको छ? पुण्य सरसँग सोधे।
अब 100मा 100% सरिता गिरी फेरि सांसद हुनु भनेको यो देशमा उल्टो गङ्गा बग्नु हो, सूर्य पश्चिमबाट उदाउनु हो। यो कदापि हुन सक्दैन। किनभने म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, सुप्रिम कोर्टले पनि राष्ट्रवादी नेपाली जनताको विचार र भावनालाई सम्बोधन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ आशा भरोसा विश्वास राख्नुहोस्, सरिता गिरी कुनै पनि हालतमा अब फेरि सर्वोच्च अदालत कुनै घाटे वैद्य पनि होइन, न सर्वोच्च अदालतका त्यहाँका न्यायाधीश प्रधान न्यायाधीश सञ्जीवनी बुटी छ, न उनीहरू दैत्य गुरु शुक्राचार्य जस्ता हुन् जसले मय राक्षसका गणहरूलाई जति जति मर्न आउँछन् त्यति त्यति बिउजाउँदै पठाउँथ्यो रे। उहिले श्री स्वस्थानी व्रत कथामा वर्णित प्रसंग तपाईँले पढ्नु भएको छ। त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतमा रामबाण औषधि लिएर सञ्जीवनी बुटी लिएर मृत भइसकेका त्यो खालका लेन्डुप दर्जेको अतृप्त प्रेत आत्मा भड्किरहेको आत्मालाई पुनर्जीवन दिन सक्ने तागत छैन। र हामी यति कुरा भन्न चाहन्छौँ, सरिता गिरीज्यू, नरनाथजीले स्पष्ट गाउँले भाषामा भन्नुभयो, अब तपाईँ हात धेरै नलम्काउने काम गर्नुहोस्, हात नलम्काउनुहोस् र आँखा चमचम चमचम चम्काउने काम पनि बन्द गर्नुहोस्। अब धेरै लोभी नहुनुहोस्। एक बारको जुनीमा बिहा गरेर झ्याइ झ्याइ बाजा बजाएर आउनुभयो, सिउँदोमा सिन्दुर ढल्काउन साथ, गलामा मंगलसूत्र टल्काउन साथ नागरिकता प्राप्त गर्नुभयो, किस्तीमा राखेर सांसद मन्त्री दिइयो, तपाईँले सब थोक पाउनुभयो, तैपनि नेपाल विरुद्ध गद्दारी गर्नुभयो। तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु कि लिपुलेख लिम्पियाधुरा अनि त्यसपछि कालापानी समेटिएको महान नक्सा विरुद्ध तपाईँले द्रोह गरिसकेपछि तपाईँ देशद्रोही हुनुभयो।
होइन, यो गर्दाखेरि पुण्य सर एकैछिन
तपाईँ अब राजनीति गर्न कुनै औकात राख्नुहुन्न, तपाईँको राजनीतिक जीवन समाप्त भयो।
तपाईँले यो भन्दै गर्दा काहीँ कतै व्यक्तिगत स्वतन्त्रता भन्ने पनि छ नि सर, यो व्यक्तिगत स्वतन्त्रताको ख्याल गर्नुपर्छ कि पर्दैन? एउटा त्यो सांसदभन्दा पछिको एउटा व्यक्ति हुन्छ नि, व्यक्तिले व्यक्तिगत स्वतन्त्रता राख्दा यतिसम्म हुनु त गलत होइन र भने काहीँ कतै।
व्यक्तिगत स्वतन्त्रताको मतलब राष्ट्रघात र देशद्रोह होइन। व्यक्तिगत स्वतन्त्रताको मतलब कसैमाथि ठाडो बलात्कार होइन। व्यक्तिगत स्वतन्त्रता भनेको मानवीय संवेदनामाथि खेलवाड गर्नु पनि होइन, संवैधानिक राइट्स विरुद्ध खडा हुनु पनि होइन। त्यस कारणले गर्दाखेरि विष कन्या भएर, नाग कन्या भएर जसरी सरिता गिरीले यो महान राष्ट्रको नक्सा डस्ने दुस्साहस गरेकी छिन्, त्यसको दण्ड उनले डेफिनेटली पाएकी छिन्। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, इन्डिभिजुअल राइट्स उपयोग गर्ने हो भने देशको र जनताको पक्षमा तपाईँले आफ्नो अभिमत जाहेर गर्नुपर्छ। जनता र देश विरुद्ध खेलोमेलो गर्नेको व्यक्तिगत स्वतन्त्रता भन्दै हामी उसले जे गर्छ, बडाले जे गर्छ हुन्छ, त्यो सर्वसम्मत टाइपले कुनै पनि कुरालाई सदर गर्दैनौँ। राष्ट्रघातीहरूलाई कुनै जमिन प्राप्त हुँदैन, किनभने देशभक्तहरूलाई सह्य हुँदैन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, आज मिडियाहरू, भारतीय मिडियाहरू उत्पात चोरीफेरी गरिरहेका छन्, उत्तौलो भएका छन्। यही बीचमा पनि महानायक राजेश हमालज्यूको विषयमा पनि एउटा चर्चाको तुफान उठ्यो र भारतीय मिडियाहरूले भल्गर जी न्युज जस्तो अत्यन्तै घटिया, निर्दयी, निकृष्ट, निर्घृणी मिडियाले हुन त अहिले माफ पनि भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू र चिनिया महामहिम राजदूत याङ हाउछीको बीचमा रंगीन रंगिला मनोहर कहानी रचना गरेर व्यक्तिगत जिन्दगीमाथि दखलन्दाजी गर्ने र राष्ट्रिय जीवनमाथि हिलो छ्याप्ने कोसिस गरेको छ। त्यसमा पनि हामी खारेज गर्न चाहन्छौँ।
यो सँगसँगै एउटा अहिले पछिल्लो समय भारतीय मिडियाहरूको ट्रेन्ड के देखियो भने राजेश हमाल, जो राजेश हमाल छन् अहिले उहाँको चाहिँ एउटा पोजिटिभ न्युज हालिरहेछ र प्रधानमन्त्रीको चाहिँ नेगेटिभ न्युज हालिरहेछ।
हजुर,
यो के रहेछ भने हाम्रो देशको प्रधानमन्त्रीलाई आक्रमण गर्ने खेल हो कि के हो यो वास्तविकता भन्नु त?
यस्तो हो, महानायक राजेश हमाल देशभक्त व्यक्तित्व हो, पढे लेखेको
हो, उहाँलाई त पोजिटिभ हालिरहेछ नि त।
होइन। कलाकारहरूलाई त हाल्दाखेरि उनीहरूलाई धेरै फरक पर्दैन, टिआरपी जहाँबाट बढ्छ त्यही हाल्ने हो। तर म एउटा कुरा भन्न चाहन्छु, सबैलाई एउटै हाँडीमा राखेर भुटुटु भुट्ने होइन, सबैलाई एउटै ढिकीमा राखेर गुटुटु कुट्ने होइन। र अर्को कुरा पनि घाँसे मासे एकै नासे टाइपले कुरा पनि गर्नु हुँदैन। राजनीतिक फिल्डको महारथीको रूपमा हाम्रो सम्माननीय प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। खबरदार, हामी भन्न चाहन्छौँ प्रधानमन्त्रीमा नामक संस्थामाथि एट्याक गर्ने कोसिस नगर्नु। I am the state भन्ने लुई शासकको हामीले परिकल्पना गरेका होइनौँ। र अर्को कुरो, 10 स्पेक जराथुस जस्तो विश्व प्रसिद्ध कृतिका रचनाकार फ्रेडरिक नित्सेले सुपर ह्युमन थ्योरी ल्याएका थिए। त्यसमा टेकेर एडोल्फ हिटलरको जन्म भएको थियो, जसले राइख स्ट्यागमा आगो झोसेर त्यसको दोष देशभक्त समाजमाथि को माथि थाप्लो थोपर र दमन गरेका थिए। अब त्यो युगको परिकल्पना भारतीय शासक वर्गले नगरे हुन्छ। अब फेरि तपाईँको जंगलतिर चितुवा करायो भन्दैमा, तपाईँको खोरमा सिँगारी बाख्रा हरायो भन्दैमा त्यही चितुवालाई दोष लगाउने युगको अन्त्य हो।
अनि हामी यो सँगसँगै।